अर्थात् उद्घोषकज्यू, आजको मेरो नजिकै हुनुहुन्छ महान व्यक्तित्व, बुढो मान्छे भएर पनि ठुलो प्रतिभा भएको भर्खरै हामीले थाहा पायौँ। मुख्य अतिथिज्यू, आजका मुख्य अतिथिज्यू, अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विद्वान विदुषीहरू, साहित्यकारहरू, सहकर्मी गायक गायिका साथीहरू, शीतकर्मी शीत ईश्वरहरू, विभिन्न विधामा कलम चलाउनुभएका विभिन्न साहित्यकारहरू, सुसेली सम्राटज्यू, सुसेलीपट्टिको थुप्रै थुप्रै यहाँ विशेष विशेष विशिष्ट कलाकार हुनुहुन्छ। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। हामीसँग जो मोबाइल तेर्स्याइरहनु भएको हुनुहुन्छ उहाँहरू पनि मिडियाकर्मी नै हो, सम्पूर्ण मिडियाकर्मीहरू। आजको हाम्रो विशेष मिडियाकर्मीज्यू लगायत सम्पूर्ण विद्वान विदुषी र यहाँका उपस्थित सम्पूर्ण यहाँ उपस्थित भएका विद्वान विदुषीहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म भाेजभक्त कडेलको तर्फबाट नमस्कार। अब यो वक्तव्य दिने बानी चाहिँ अलि छुटेको छ। अब जागिर खान छोडेको पनि 22 वर्ष भयो, त्यस कारणले अनि राजनीतिपट्टि पनि सन्यासै लिएको भने पनि हुन्छ, केही गर्थेँ, त्यो पनि छोडेको धेरै भयो। त्यस कारणले वक्तव्य त मेरो त्यति राम्रो नहुन सक्छ, तर वास्तवमा मैले भन्न खोजेको कुरो चाहिँ नछुट्याइकन भन्छु कि भन्ने मात्रै आशय हो। सरले मलाई जिम्मा दिनुभएको विषय के हो भन्दाखेरि यो अहिलेको विभिन्न हाम्रो कन्सेप्ट हुन्छ, हाम्रो धारणा हुन्छ, अवधारणा हुन्छ, हाम्रो जुन लेखाइ हुन्छ, हाम्रो रचना हुन्छ, हाम्रो कला हुन्छ, यो सबैलाई चाहिँ उजागर गरेर बाहिर ल्याइदिने काम कसले गर्छ भन्दाखेरि मिडियाले गर्छ। त आज हामी यही, म त भर्खरै एक वर्ष भयो यस मिडियामा प्रवेश भएको, ठ्याक्कै एक वर्ष भयो, तर यो त चौथो वर्षको आजको जन्मोत्सव मनाइरहेको देख्न पाउँदा म असाध्यै खुसी व्यक्त गर्न चाहन्छु। यो चौथो वार्षिक उत्सवमा बोल्न पाउँदा पनि म साह्रै आभारी छु। खासै त मलाई सरले जति फुलबुट्टा गरेर मेरो व्यक्तित्वको बारेमा भन्नुहुन्छ म त्यति चाहिँ छैन नै, तर पनि के भनेदेखि मैले बुझेसम्म, आफूले अध्ययन गरेसम्म हाम्रो पौराणिक कालदेखि नै मिडियाको आवश्यकता थियो। त्यतिखेर पनि अचम्मको अचम्मको मिडिया प्रयोग हुन्थ्यो। जस्तो भगवानहरूलाई कहीँ केही खबर पठाउनु पर्यो भने नारद ऋषि जस्ता, सप्तऋषिहरू जस्ता ऋषिहरूलाई तत्काल पठाउनुहुन्थ्यो, उहाँहरूले सम्बन्धित ठाउँमा गएर काम गर्नुहुन्थ्यो। अनि त्यसपछि अझ हामी यो नवयुगतिर जब आउन थाल्यौँ, ती युगहरूमा पनि यसको अलिकति फरक किसिमको अवधारणा पैदा भएको थियो, जबकि पशु पन्छीहरूलाई पनि प्रयोग गर्ने खबर आदान प्रदान मिडियाको काममा, जस्तो परेवालाई पठाउने, जन्तु जनावरहरूलाई पठाउने, त्यो हामीले देखिरहेको छौँ। पशु वाक्य बुझ्ने, अहिले पनि कागलाई शुभ बोल, भलो ल्या, दुध भात दिउँला, ठाउँ छोडी बस उडिजा भन्दाखेरि मानेर चट्ट गयो भने यसले शुभ खबर ल्याएको रहेछ भन्ने बुझिन्छ। यो चलन चल्तीमा अहिले पनि छ। अथवा काग आएर कराउन थाल्यो भने होइन यसले के खबर ल्यायो, राम्रो नराम्रो, कता कता मनमा झस्का पस्छ। अब यो हामी अहिले समय बदलियो, परिवर्तन भयौँ र ती कुराहरूलाई छोड्यौँ। अब योभन्दा अर्को प्रसङ्ग, छोरी मान्छेले या बुहारी मान्छेले आफ्नो श्रीमान बाहिर गइसकेको बेलामा खबर कसलाई पठाउने त? त्यतिखेर लेख्ने पनि त्यति थिएन होला, अथवा लेखे पनि कसले लैजाने। अनि यहाँ एउटा पन्छीलाई उनले अगाडि राखेर भन्छ, पन्छीलाई उनले भनेका शब्दहरू, हे पन्छी अब जा चटक्क हुन गई, संसार यो भनिदिएस, यो संसार भनिदिस यदि भने लाख वर्षसम्म जिएस। मेरा यी सवाल हेरी उडिजा, मेरा जहाँ प्राण छन् त्यसमा कति फरक नपारिकन यो भन्छु भनेस्तो त सुन। रुई फुई कि दुई यति तिन थोक चाहिन्छ जाडामा, दुखी छु रुई फुई छन् र पनि त दुई नहुँदा महा। यस्ता थुप्रै प्रसङ्गहरू छन्, मिठो छ। सुक्ति सिन्धु हेऱ्यौँ भने त लोभै लाग्छ, आँसु नै आउँछ। यस्ता कुराहरू सन्देशमूलक छन् र सन्देश त्यसै पठाइन्थ्यो भन्ने कुरो म यहाँ पुराना कुरालाई व्यक्त गर्छु। त्यसपछि अब जब अलिकति जमाना परिवर्तन भयो, समय परिवर्तन भयो, हाम्रो अगाडि हुलाक बाटाहरू खनिए, हुलाकी दाईहरूले चिठी बोकेर हिँड्न थाल्नुभयो। अनि त्यो चिठीको विषयमा त पछिसम्म पनि पढ्नै पर्छ, अहिले पनि कोषमा चाहिँ छ, तर त्यसको भ्यालु छैन, किनभने यो चिठी सिठी सबैलाई खाइदियो मोबाइलले। अनि त्यसपछि अब टेलिभिजन आयो, दूर सेवा आयो, रेडियोले त ठुलो व्यापकता नै ल्यायो। अहिले पनि रेडियो सुन्ने मान्छे कमी छैनन्। भर्खरै पनि मलाई रेडियो नेपालमा पुगौँ पुगौँ लागेर अस्ति गएर साहित्य कार्यक्रममा 26 मिनटको एउटा कार्यक्रम दिएर आएँ, 5-7 वटा कविता भन्न भ्याएँ। त्यो मलाई प्यारो लाग्दो मिडिया भएको हुनाले त्यहाँसम्म पुगेँ। टेलिभिजनमा पनि पुगियो, टेलिभिजनले पनि प्रसारण गरेको छ। त्यो सुन्दाखेरि आफूलाई आनन्द आउँछ, किनभने मेरो पनि अघि नै एकजना सरले भन्नुहुन्थ्यो, होइन मेरो पनि कुरा आए भन्दाखेरि खुसी लाग्ने। अनि अब यस्तै कारणले अहिले हामी जति पनि मिडियाहरू छ, यो मोबाइल सबभन्दा प्यारो त अहिले मोबाइल भएको छ। जब हामी सामाजिक सञ्जालतिर हेर्छौँ, मोबाइललाई हरेक प्रकारले व्यङ्ग्य गरेको पनि पाइन्छ। वास्तविकता मोबाइलको पूजा गरेर तैँले हे मोबाइल गर्नसम्म गरिस् भनेर विभिन्न कुराहरू फैलाएको पनि पाइन्छ। तर गर्नसम्म गरेर मोबाइलले नगरेको होइन, अति राम्रो पनि गरेको छ। अब त्यो त त्यही हो, हतियारलाई घाँस काट्नमा प्रयोग गरियो, तरकारी काट्नमा प्रयोग गरियो भने त्यसले राम्रै गर्यो, अब कसैको गर्दन छिनाल्नपट्टि लाग्यो भने नराम्रै गर्यो, त्यस्तै हो। त्यस कारणले मोबाइललाई सही युज गर्न सक्यौँ भने त्यो राम्रो पनि अत्यन्तै राम्रो हो। सही युज गर्न सकिएन भने अब त्यसले के के गर्छ, कहिलेकाहीँ अब के भन्नु यसमा, अब सबैले सुनेको छ, नभनेर धेरै कुरा मोबाइलको कुरा। अब यसरी अहिले आधुनिक जमानामा यसरी यो सञ्चारको माध्यमको कति महत्त्व छ। हजुर हामीले कुनै पनि कुरा या पुस्तक लेखौँ या गीत लेखौँ या गाउँ या नाटक बनाऊँ अथवा कुनै विशेष महत्त्वपूर्ण कुराहरू भएको कुराहरू प्रचार गर्नु पर्यो भने हामीलाई मिडिया नै चाहिन्छ। मिडिया नभइकन हामी केही गर्न सक्दैनौँ। बिना मिडिया चाहिँ हाम्रा क्रियाकलापहरू सबै अधुरो हुन्छन्, खोपामै रहन्छन्। म भर्खरै यस सुख शान्ति मिडियाको हलमा प्रवेश भएपछि हामीले एउटा सानो काम गऱ्यौँ। त्यो अघि सरले पनि एनाउन्स गरिसक्नु भएको छ। त्यो काम सायद सरले ध्यान नदिएको हो भने मेरो रचना अथवा मेरो मनासय त्यो खोपामै बस्ने थियो। त्यो के थियो भने गत वर्ष 81 साल भदौ 19 गते मैले यो राष्ट्रिय परिचय पत्र बनाएर जब पेन्सन रोकियो, नबनाइ बसेको थिएँ, पेन्सन रोकेपछि त अब पेन्सन त खानै पर्यो, राष्ट्रिय परिचय पत्र बनाउनु गएँ। राष्ट्रिय परिचय पत्र बनाएर परिचय पत्र बनाएर अब आफ्नो सम्बन्धित ब्याङ्कमा जानु पर्यो ठिमी भनेर जान लागेको थिएँ। बागबजारमा आएर गाडी चढेँ। बागबजारमा गाडी चढेपछि एकजना ड्राइभर माइक लगाएर बोलिरहनु भएको थियो, त्यो गाडीमा चढेँ। अनि त्यहाँ चढेपछि त्यसको सिस्टम देख्दा एकछिनपछि 5 मिनटपछि म निकै प्रभावित भएँ। त्यहाँ चाहिँ एउटा विदेशी शैलीबाट सिटभरि मान्छे मात्रै राखेर अनिखेरि सबै कुराहरू ड्राइभरले आफै सञ्चालन गरेर माइकबाट सबै कुरो बोलेर उहाँले हामीलाई यात्रुहरूलाई बडो राम्रो सुविधा दिइरहनु भएको थियो। पैसा दिनुपर्दा पनि पुछाएको मान्छेले उठेर गएर पैसा दिनु नपर्ने, हातेमालो गर्दै पर पुऱ्याउनु पर्ने, पैसा पनि आफै राखेर आफैले त्यहाँबाट साटेर लिनुपर्ने हो कि अथवा आफ्नो ठिक छ त्यो राखिदिने, सबै सिस्टममा रहेछन्। म पनि त्यो सिस्टमभित्र पसेँ र त्यहाँ जो सहेको गर्दै र मेरो आफ्नो सम्बन्धित ठाउँमा आइसकेपछि म गाडीबाट उत्रिएँ।
त्यो गाडीबाट उत्रिँदा भन्नु पर्थ्यो कि ल मेरो यात्रा यहाँ समापन भयो, अब यहाँहरू सबैको यात्रा कहाँसम्म छ, बिस्तारै जानु होला, हस्त नमस्कार भन्दै झर्नु पर्थ्यो। मैले त्यो शब्द पनि प्रयोग गरेँ। अनि उहाँको नजिक गएर मैले भने, म तपाईँलाई केही न केही समयमा सकेसम्म छिटै एक किसिमको इज्जत चाहिँ दिन्छु है ड्राइभर साहब, तपाईँको क्रियाकलापदेखि म निकै प्रभावित भएको छु भनेर फर्केँ। उनी खुसी हुनुभयो र अरू यात्राहरू अलि मुखामुख गरेर हेर्नुभयो को के रहेछ भनेर। अनि म आफ्नो बाटोतिर लागेँ। जब म घर आएँ, घर आएपछि मलाई उसलाई वचन पनि दिएको छु, प्रभाव पनि भएको छु, प्रति एकदम कामदेखि म के गरौँ, अब आफूले त्यही जानेको छ, दोहोरी गीत लेख्छु भनेर दोहोरी गीत लेखेँ। अब दोहोरी गीत त लेखेँ त नि, अब लेखेर मात्र त भएन, त्यो खोपाइ भन्छ, मैले अघि नै भनिसकेँ एउटा मिडिया नभए त हुँदैन। अनि दामु सरसँग फोनबाट कुराकानी गरेँ, दामु सर यस्तो यस्तो कुरो भयो भनेर उहाँलाई यी आदि सबै कुरो बताएपछि उहाँले त अब्बल विचार राख्नुभयो। मैले भन्दा पनि सोचेको भन्दा, मैले जो सोचेको थिएँ त्यसको भन्दा डबल टेबल विचार राख्नुभयो। ल यो दोहोरी गीतलाई हामी सुटिङ गरौँ र गाडीमै गएर हामी सुटिङ गरौँ र त्यो प्रबन्ध मिलाउनुहोस्, गाडीवालालाई भन्नुहोस् भनेर उहाँले भनेपछि फेरि गाडीवालाको नम्बर मसँग थियो, उसलाई कुराकानी राखेँ र हामी बागबजार गएर सबैजना यो सुख शान्ति मिडियाको यहाँ मेजर साहब सहित हुनुहुन्छ। अब यहाँको दिदीबहिनीहरू त्यो दिन कति पाइयो, कति भेटियो, कतिले थाहा भयो, जम्मा 30 जनाको सिट छ, त्यो क्षमता भएको गाडी छ, हामी 30 जना त्यहाँ पस्यौँ र बागबजार जम्मा भयौँ। एउटा कत्रो उत्साह त र साधारण कुरामा सरले त्यति उत्साह दिनुभयो। अनि बागबजारमा गएर हामी गाडी चढ्यौँ। एकजना बहिनी त त्यो स्वर्ग जाँदाखेरि द्रौपदी छुटे जस्तो छुट्नु पनि भयो, दुःख मान्नुहुन्छ अहिले पनि उहाँ। द्रौपदी पछि सबभन्दा पहिला द्रौपदी खस्नु भएको थियो नि, उहाँ छुट्नु भएको थियो। अनि त्यसपछि हामी गाडीमा सुटिङ गर्दै रमाइलो गर्दै हामी कमल विनायक नै पुग्यौँ। अनि कमल विनायक पुगेपछि गाडीलाई त्यहीँ रोकेर त्यो स्टपमा रोकेर सम्मान गऱ्यौँ ड्राइभरको। ड्राइभर पनि बडो दौरा सुरुवाल लगाएर च्याट्ट त्यो चाहिँ त मन्त्री भएर आउनु भएको छ, बडो सुवारलाई पनि नाच्यौँ नचायौँ। त्यो कमल विनायकको पोखरीको माछाहरू हेऱ्यौँ, चारा खुवायौँ। त्यो दिनको रौनक र रमाइलो नै सायद एकपल्ट सम्झेपछि धेरै आनन्द आउँछ। अहिले सर एकजनाले व्यक्त गर्नुभएको थियो, बिरामी भएको वा म्याडमको गीत सुनेपछि बिरामी भएको मान्छे भए पनि त्यसलाई सन्चो हुन्छ भने जस्तो त्यो दिनको क्रियाकलाप सम्झँदा आनन्द आउँछ। अनि फेरि हामी ड्राइभरलाई सम्मान गऱ्यौँ, वक्तव्य दियौँ, त्यहाँ मासुहरू पनि थुप्रै थियो। त्यसपछि हामी फर्केर आयौँ र बाँकी सुटिङ सिद्ध्याएर आफ्नो घरतिर रवाना भयौँ। त यसबाट के बुझिन्छ त भने अब त्यतिखेर हामीले गीत चाहिँ यस्तो बनाएको थियो है। म अगाडिको एउटा गीत चाहिँ त्यो दिन मलाई साथ दिने, गीतमा साथ दिने भाइ केशव बाबु यही हुनुहुन्छ, हामी केटातर्फ केशव र म, अनि केटीतर्फ आज आउनु भएन क्यारे दिपा दियाली र सरस्वती भुजेलले साथ दिनुभयो। शब्द मेरो भए भन्ने थियो, एउटा कुरा सुनाउँछु साथी, कति पनि भूमिका नबाँधी, साडी फाइबरको, साडी फाइबरको, बाग बजार काठमा, बाग बजार भक्तपुर गाडी ड्राइभरको। यो हामीले गाउने थियो है। छोरी मान्छेले गाउने चाहिँ के थियो सर? पर्दैन पर्दैन, यहाँनिर छ सन्चै। ए त्यो त हुन्छ। मैले कस्तो गीत हस् त, अब छोरी मान्छेले के भन्नुहुन्छ कि ए त्यस्तो कुरो के छ र सुनाउने श्रमजीवी ड्राइभरको, के छ र कुरा श्रमजीवी ड्राइभरको, बिचरा साडी फाइबरको, साडी फाइबरको, बाग बजार भक्तपुर गाडी ड्राइभरको। यसो भन्दै हामीले सुटिङ गरेका थियौँ र गीत लामो छ। अब यो सबै कुरोलाई अब यहीँ समाप्त गर्दै म के भन्न चाहन्छु भने सबै कुरो अहिले मिडियाकै महत्त्व छ। त्यही भएर त हामी एउटा मोबाइलमै भए पनि आफ्ना कुराहरू राख्दै प्रसारण गर्दै।
चास्सा चुस्सा के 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 लेख्दै सामाजिक सञ्जालमा अघि बढिरहेका छौँ। सबै कुरो दुनियाँ हेर्न पाइन्छ र अहिले मिडियाकै कारणले सारा कुराहरू एकदम द्रुत गतिमा विदेशका कुराहरू उत्तिखेरै यहीँ पाइन्छ, उत्तिखेरै हेर्न देख्न सुन्न सबै पाइन्छ। अब यो अहिलेको समय नै मिडियाको समय हो र त्यस कारणले हाम्रो यो सुख शान्ति मिडियाले यति छिटो प्रगति गरेको छ, यति छिटो यहाँ कलाकार जन्माएको छ, यति छिटो राम्रा मान्छेहरूलाई यो हंसमध्ये बको यथा के हाँसले दुध छानेको जस्तो होइन, त्यसको यहाँ मैले अलिकति श्लोक बिर्सेँ, हाँसले दुध र पानी छुट्टा जस्तो छुट्याएर राम्रो राम्रो मान्छेहरूलाई उहाँले सँगाल्नु भएको छ, नराम्रो अथवा भर्खरै सिकेका सिकारहरूलाई प्रोत्साहन दिनुभएको छ, सहयोग गर्नुभएको छ। अब यो नै उहाँको महानता हो र हामीले नै उहाँलाई एउटा विशेष मान्छे पाएको छौँ। म पनि चौपट्टै खुसी छु। म थुप्रै ठाउँमा गएर लोकदोहोरी गाउँथेँ र पनि मलाई अन्त अहिले जान त्यति मन लाग्दैन। सुख शान्ति मिडिया कार्यक्रम भनेपछि जहिले पनि मलाई यहाँ बिहानै सबभन्दा चाँडो आउँछु। म आज दुई घन्टा मलाई गाडीमा लाग्छ र पनि म आज सबभन्दा पहिला आइपुगेको थिएँ यहाँ। यहाँ भनेको त्यति खुसी लाग्छ। हिजोदेखि नै बेलुकादेखि नै मनमा के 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 भाव हुँदैछ हौ दामोदर सर। त्यस कारणले अब हामी धेरै लामो समय म लिन चाहन्न अथवा मजाले लिइसकेँ र पनि अब बाँकी चाहिँ पछि कुरा गरेर भन्दै सबैलाई यहाँ नमस्कार गर्दै म आफ्नो शब्द यति नै छु।
हार्दिक धन्यवाद छ आदरणीय भाेजभक्त कडेल सर। त्यो हामी सबैजना यति नाचेका थियौँ, त्यो एकजना सर तपाईँको पाल है, बस्नु सर, होइन सरको पाल आइहाल्छ सर। अनि त्यो गीतमा हामी यति नाचेका थियौँ सबैजना, फेरि कस्तो संयोग परेको छ भने जोडी जोडी सबैको मिलेछ कि केटाकेटी, के जोडी भनेर ओरिजिनल जोडी त होइन, त्यो नाच्ने जोडी चाहिँ केटाकेटी केटाकेटी है, यस्तो मजाको कार्यक्रम बनेको थियो त्यो पालि। एकदमै भाेजभक्त सरले एकदमै एउटा भुइँ मान्छेको त्यो सम्मान गरेर त्यसपछि उहाँलाई अरूले पनि सम्मान गर्न थाले, उहाँको बस चलिराखेको छ। यदि हामी त्यसलाई किन सम्मान गर्नु पर्यो, उसकोमा किन जानु पर्यो, त्यो गाडीमा किन जानु पर्यो, एक दिन रङ लाउने हिँडे पनि 1500 आउँछ भने जस्तो न्यारो माइन्ड गरेका थियौँ भने हामीले त्यो कार्यक्रम सम्पन्न गर्ने थिएनौँ। उहाँले मैले कन्सेप्ट सुनाउने बित्तिकै सर आइहाल्नुहोस् भन्यौँ, हामी चार पाँचजना यहाँ भेला भयौँ, ट्याङ ट्याङ टुङ टुङ बजाइहाल्यौँ, रेकर्ड गरिहाल्यौँ, अनि त्यसपछि गएर प्रस्तुत गरिहाल्यौँ। भाेजभक्त सरलाई हार्दिक सम्मान छ। अब।